नमस्कार छ्याजलो, तपाईहरु सम्पूर्णमा म कार्यक्रम प्रस्तोता हुमबहादुर च्हाक्ली तमु। छ्याजलो न्यूज देशभित्र र बाहिर बसेर हेर्दै रहनुहुने तपाईहरु सम्पूर्णलाई हाम्रो यो छ्याजलो न्यूजमा हार्दिक स्वागत गर्दछौँ। तपाईहरु हामीलाई हाम्रो आधिकारिक न्यूज पोर्ट chhyajalonews.com बाट पनि तपाईहरुले हाम्रो समाचारहरू हेर्न सक्नुहुन्छ भने तपाईहरु हामीलाई हाम्रो युट्युब च्यानल छ्याजलो न्यूजमा पनि तपाईहरुले हामीलाई हाम्रो यो सम्पूर्ण छ्याजलो न्यूजको गतिविधिहरू तथा तमुहरूको जति पनि कार्यक्रमहरू रहेको छ त्यो कार्यक्रमहरू तपाईहरुले भिडियो मार्फत पनि युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तमु समुदायको भाषा, वेशभूषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परालाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यको साथ छ्याजलो मिडिया ग्रुपद्वारा सञ्चालित छ्याजलो न्यूजमा हामीले गुरुङ समुदायसँग सम्बन्धित रहेर विभिन्न सङ्घ संस्था, समाज, राजनीतिक विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। आजको विषयमा भने हामी तमु प्ये ल्हु संघ कास्कीको अधिवेशनको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग आजको अतिथि हुनुहुन्छ तमु प्ये ल्हु संघ कास्कीको प्रथम उपाध्यक्ष निम प्हच्यु तमु। यहाँलाई हाम्रो छ्याजलो न्यूजमा स्वागत छ।
धन्यवाद छ छ्याजलो.कमलाई।
अब हामी यो हाम्रो तमु प्ये ल्हु संघ कास्की जिल्लाको अधिवेशन हुन लागिरहेको छ, कहाँ कसरी कहिले हुनेछ त्यो कुरा चाहिँ हामीलाई बताइदिनुहोस् न।
धन्यवाद छ। वास्तवमा मेरो परिचय त खुलिसकेको छ। म तमु प्ये ल्हु संघ कास्की जिल्लाको प्रथम उपाध्यक्ष निम प्हच्यु तमु र अहिले हाम्रो 3 वर्षको कार्यकाल पुरा भएर 4 वर्षमा लागेको छ। त्यसकारणले हाम्रो अधिवेशनको नजिक नजिक आउँदै गरेको अधिवेशन यही 21 गते थियो हाम्रो अधिवेशन। तर हाम्रो कारणवश हाम्रो समितिको कोषाध्यक्ष सुबदार कृष्ण प्हच्यु तमुको श्रीमती धर्मपत्नीको आकस्मिक निधनले गर्दा हाम्रो यो अधिवेशन पोस्टपोन गरिएको छ।
अब यो पोस्टपोन भइसकेपछि अब यो हाम्रो यो अधिवेशन चाहिँ कहिले कहाँ कसरी हुँदै थियो त्यो बारेमा पनि छोटो जानकारी गरिदिनुहोस् न।
यो अधिवेशनको विषयबाट लिएर हाम्रो अहिले 21 गते हुन गइरहेको अधिवेशन पोस्टपोन गरिएर हाम्रो कहिले अधिवेशन हुने भन्ने यो हाम्रो अहिले फिक्स भएको छैन। हामी समिति फेरि बैठक बसेर मिटिङ बसेर त्यसलाई डेट तयार गर्नेछ र साथमा चाहिँ हाम्रो केन्द्रको अधिवेशन पनि यही 23 र 24 मा छ। उहाँहरूको अधिवेशन पछाडि हामीले समिति गठन समिति बसेर हामीले त्यो डेट तोक्नेछौँ।
अब हामीलाई सुन्नमा जानकारीमा आएको छ कि त्यो अधिवेशनमा तपाईँले पनि अध्यक्षको चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। त्यो चाहिँ तपाईँको चाहिँ के कति यथार्थ हो?
एकदम सही भन्नुभयो तपाईँले, यसको लागि धन्यवाद छ। म पनि अहिले यो कास्की जिल्लाको प्रथम उपाध्यक्षको हैसियतले म अहिले अध्यक्षको दावेदार म पनि छु र चाहिँ वर्तमान अध्यक्ष पनि उहाँ पनि दावेदार हुनुहुन्छ र उहाँ ओम प्हच्यु तमु हुनुहुन्छ भने म निम प्हच्यु तमु, हामी दाजुभाइ नै हो, अध्यक्ष र प्रथम उपाध्यक्ष। तर हामी सहमतिमै गएर सक्दो सहमतिमै गएर हामी अध्यक्ष को बन्ने भन्ने कुरा चाहिँ अझै फैसला भएको छैन, फिक्स भएको छैन। त्यो आउने दिनले बताउनेछ।
तपाईँले अहिलेसम्म तमु प्ये ल्हु संघ कास्कीमा आबद्ध रहेर के के कार्य गर्नुभयो त्यो उल्लेख गरिदिन सक्नुहुन्छ?
धन्यवाद। मैले अहिलेसम्म जब म चाहिँ प्ये ल्हु सङ्घमा लागेँ र अहिले यो हाम्रो कार्यकाल भनेको 3 वर्ष पुरो भएको छ। 3 वर्षभित्र मैले प्ये ल्हु सङ्घलाई आर्थिक, भौतिक, नैतिक हिसाबले मैले धेरै सहयोग गरेको छु र चाहिँ भौतिक संरचनाको विषयबाट लिँदा मैले चाहिँ तमु प्ये ल्हु सङ्घलाई आवश्यक पर्ने भौतिक संरचनाको लागि मैले हाम्रै तमु समुदायको दाजुभाइबाट सहयोग मागेर उहाँले स्पोन्सर गर्नुभएको छ। जस्तो हाम्रो ठुलो भवनको त्यो बरन्डामा भित्र टाइल लगाउने, बाहिर चाहिँ मार्बल लगाउने, माथि हलमा मार्बल लगाउने, अनि यता लास घरमा टाइल र माथि जिप्सन लगाएर चाहिँ एकदमै अहिले पहिला एकदमै जीर्ण अवस्थामा थियो, अहिले राम्रो भएको छ। र साथमा तमु प्ये ल्हु सङ्घले आयोजना गरेको कार्यक्रमहरू जस्तो लोसार, जस्तो बोनपेलम सम्मेलन र बृहत लोसारमा यो कार्यक्रममा मैले आवासको संयोजक, आवास व्यवस्थापनको संयोजक गरेर मैले काम गरेँ र खास गरी बृहत लोसारमा यो गएको साल सम्पूर्ण नेपाल अधिराज्यभरिको तमुहरूलाई निमन्त्रणा गरिएको थियो र उहाँलाई आते जाते बस भाडा पनि तमु प्ये ल्हु संघले फ्री गरेको थियो, खाना बस्न फ्री गरेको थियो। धेरै 10-12 हजारै तमुहरू पूर्व र पश्चिमको ओर्लिएर तमु प्ये ल्हु संघमा आएको थियो। उहाँलाई 10-12 हजारलाई आवास र खानाको व्यवस्था गर्नु भन्नु चाहिँ सानो कुरो होइन, ठुलो कुरो हो। पोखरामा जति पनि समाज, तमु समाज छ, सम्पूर्णलाई गुहारेर सम्पूर्ण तमु समाजमा ठाउँ ठाउँबाट आएको जति पनि पाहुनाहरू छ सम्पूर्ण समाजमा डिभाइड गरेर हामीले व्यवस्थापन गरेको थियौँ। र यसरी नै अर्को तमु प्ये ल्हु संघले कास्कीले एकाइ समिति गठन गर्नलाई हामी लागि पऱ्यौँ। घान्द्रुकमा एकाइ समिति गठन गरियो र यसै गरी हरेक ठाउँमा यसरी हामी पुगेका छौँ र आउने दिनमा पुग्ने चाहिँ बाचा पनि हामीले गरेको छौँ।
भनेपछि अब तपाईँले त्यहाँ अध्यक्षको उम्मेदवारी दिनुभयो, तपाईँले चाहिँ अध्यक्ष भइसकेपछि तपाईँको त्यहाँको भावी उद्देश्य योजनाहरू चाहिँ के छ?
मेरो उद्देश्य भन्नाले मेरो गएको यो 3 वर्षको कार्यकालमा मैले धेरै काम गरेँ प्ये ल्हु संघलाई। म पेतालुतालाई एकदमै माया गर्ने र गुरुङको संस्कार संस्कृतिलाई नजानेको कुरा अरूसँग सिक्ने र चाहिँ नबुझेको मान्छेलाई नबुझेको तमुहरूलाई संस्कार संस्कृति सिकाउने र तमु प्ये ल्हु संघभित्र रहेको भौतिक संरचनाहरू छ, त्यो संरचनाहरूलाई संरक्षण गर्ने र आवश्यकता परेको संरचना बनाउनु पर्ने छ भने त्यो संरचना हामीले बनाएको पनि छ र स्पोन्सर खोजेर आफ्नै दाजुभाइमा आफ्नै तमुहरू बिचमा उहाँलाई गुहारेर र धेरै संरचना हामीले त्यहाँ बनाएका छौँ। र भावी योजना भनेको मेरो म अध्यक्ष भएपछि मैले अवश्य पनि तमु प्ये ल्हु संघ कास्की जिल्लामा रहेर कास्की जिल्लाभित्रको जति पनि हाम्रो तमु नासाहरू छ त्यो गाउँ गाउँमा पुगेर जहाँ कोइबो निर्माण भएको छैन त्योभन्दा पहिला त एकाइ समिति गठन गर्ने, जहाँ एकाइ समिति गठन भएको छैन एकाइ समिति गठन गर्ने र साथमा कोइबो निर्माण गर्ने, कोइबोको बारेमा जानकारी दिने र प्ये ल्हु संघको बारेमा जानकारी दिने, पेतालुताको बारेमा जानकारी दिने र हरेक ठाउँमा केन्द्रलाई सहयोग गरेर जाने र हाम्रो यो के भन्छ पेछ्या लेखनको कुरा छ, यो अधुरो भएको छ। हामी तमुहरूमा के छ भने पेछ्या हामीलाई रिटर्नमा छैन, लिखितमा छैन। यो चाहिँ हाम्रो तमु प्ये ल्हु संघ केन्द्रले यो कदम चालेको छ र पेछ्या लेखन कहिले तयार गर्ने त भन्ने विषयमा यो अधुरो छ, योलाई हामीले पुरा गर्नु छ। जब म अध्यक्ष भएपछि अवश्य पनि मेरो कार्यकालमा प्ये ल्हु संघ तमु प्ये ल्हु संघ केन्द्रलाई को साथमा बसेर रहेर उहाँलाई सहयोग गरेर यो पेछा लेखनमा म सक्दो फुल्ली म सहयोग गर्नेछु भन्ने म बाचा पनि राख्छु। र साथमा अहिले तमु प्ये ल्हु संघ केन्द्रले डिपिआर तयार गरेको छ, मास्टर प्लान, त्यो लगभग 3-4 अरबको डिपिआर तयार पारेको छ र त्यो डिपिआरमा म केन्द्रलाई सँगसँगै हिँडेर, किनभने तमु प्ये ल्हु संघ कास्की जिल्ला केन्द्रमै एकै ठाउँमा बसेको हुनाले केन्द्रलाई म चाहिँ यो मास्टर प्लानको विषयमा लिएर म चाहिँ सक्दो आर्थिक, भौतिक, नैतिकको रूपले म प्रस्तुत भएर म सहयोग गर्नेछु भन्ने बाचा राख्नेछु।
तमु प्ये ल्हु संघमा रहेर तपाईँले चाहिँ विभिन्न कामहरू यो कास्की जिल्लामा को तमुहरूलाई चाहिँ विभिन्न गतिविधिहरू चाहिँ गरेर तपाईँले चाहिँ आफ्नो कार्यकाल चाहिँ पुरा गर्न लागि सक्नुभएको छ। त्यो अवस्थामा चाहिँ हाम्रो कास्की जिल्लामा रहेको जति पनि तमु सङ्घ सङ्गठनहरू रहेको छ विभिन्न ठाउँमा, उहाँहरूको तमुहरूको के भन्छ समाजको अवस्था के कस्तो छ?
भन्नाले कास्की जिल्लाभित्र जति पनि हाम्रो तमु प्ये ल्हु संघ कास्कीको भित्र रहेर जो एकाइ समितिहरू छ, जो समाजहरू छ र अहिले त 28वटा हाम्रो एकाइ र समाज लगायत गरेर कास्की जिल्लामा 28वटा समाज रहेको छ। उहाँलाई हामीले यही हाम्रो कार्यकालमा उहाँहरू हामीसँग एकदमै टाढिएको अवस्था थियो र हामीले उहाँलाई नजिक ल्याउनको लागि के के गर्नुपर्छ त, उहाँलाई के सहयोग गर्नुपर्छ त, कसरी उहाँसँग प्रस्तुत हुनुपर्छ भनेर हामीले सल्लाह गरेर हामीले घुम्ती बैठक राखेको थियौँ। घुम्ती बैठक हरेक महिनामा, हरेक समाजमा एक एक महिनामा हामीले भिजिट गर्ने प्लान बनाएर हामी पुग्यौँ। जब पुगेपछि यो घुम्ती बैठकले एकदमै हामीलाई समाजहरू एकाइसँग चाहिँ नजिक आयो र अहिले तमु प्ये ल्हु संघ कास्की जिल्लामा आबद्ध भएको जति पनि समाज एकाइहरू छ, उहाँले चाहिँ तमु प्ये ल्हु संघ कास्की जिल्ला भनेको के हो भनेर उहाँले चाहिँ अहिले एकदम एकदम क्लियर तरिकाले उहाँले चाहिँ बुझेको छ, सम्झेको छ। त्यसैले उहाँले हामीलाई चाहिँ भोलिन्टियर तमु प्ये ल्हु संघ कास्की जिल्ला हाम्रो समाजमा आउनुपर्छ, हाम्रो समाजमा आउनुपर्छ, कार्यक्रम राख्नुहोस् र पेतालुतोको विषयमा हामीले नजानेको कुराहरूको विषयमा चाहिँ कार्यक्रम राख्नुहोस् भनेर उहाँले हामीलाई आह्वान गरेको हुन्छ। त्यही विषयमा हामीले यसरी कार्यक्रम गऱ्यौँ र आउने दिनमा जति पनि हाम्रो तमु गाउँहरू छ, तमु नासाहरू छ, त्यहाँ अहिले कुनै ठाउँमा एकाइ समिति गठन भएको छैन, त्यो एकाइ समिति पनि गठन गर्ने हो र भएको ठाउँलाई अझै संरक्षण गरेर नबुझेकोलाई बुझाएर पेतालुतोको विषयमा सिकाएर गुरुङ भाषा सिकाएर हुन्छ कि कसरी हुन्छ उनीहरूलाई अगाडि बढाएको अवस्था थियो भने अब आउने कतिपय गाउँहरूमा हामीले कोइबो घर निर्माणको लागि हामीले एकदमै झकझकाएको छ र हरेक ठाउँमा बन्दै गएको छ र बन्ने छ। अब पक्कै पनि अब आउने म अध्यक्ष भएँ भने पक्कै पनि म गाउँ गाउँ घुमेर समाज समाज गएर एकदमै यो पेतालुतोको विषयबाट लिएर चाहिँ प्रचार प्रसार गरेर हामीले यो संरक्षण गर्नुपर्छ भन्ने मेरो चाहिँ प्रतिबद्धता छ।
भनेपछि अबको वर्तमान अवस्थामा सरस्वती हामीले पनि हेर्दाखेरि तमु समुदायमा चाहिँ हामीले तमुहरूको जति पनि गतिविधि पेछ्यालुता छ त्यो सिक्ने अवसरहरू हामीले चाहिँ गरिरहेको गर्दै आइरहेको छ। तर वर्तमान अवस्थामा सरस्वती हेर्दाखेरि युवा पुस्ताहरूमा चाहिँ त्यो अवस्था अनि त्यो पहुँच युवा पुस्ताहरूलाई चाहिँ अलिकति सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने उद्देश्य रहे तापनि युवा पिँढीहरूमा चाहिँ अलिकति त्यो अवस्थाहरू चाहिँ कम देखिएको छ। यो कारण चाहिँ के होला?
वास्तवमा हामी तमु जातिहरू अरू जातहरूसँग एकदमै भन्दा एकदमै पछाडि परेको अवस्था छ। किनकि हाम्रो तमुको छोराछोरीहरूले नपढेको होइन, पढेको छ। पढेपछि यो हाम्रो सरकारी जागिरको लागि यो फर्म भर्नुपर्ने, सरकारी जागिरको लागि अगाडि बढ्नुपर्ने, यो त्यसमा चाहिँ उनीहरू चाहिँ अग्रसरै छैन। जतिखेर पनि कोही पनि पढेपछि ग्रेजुएसन गरेपछि 12 क्लास पास गरेपछि मास्टर गरे पनि हाम्रो छोराछोरीहरू सबै विदेशै ताक्ने, अनि यहाँ चाहिँ एकदमै युवाहरू कम देखिएको छ। र चाहिँ जति पनि युवाहरू युवतीहरू यहाँ छ उहाँलाई त हामीले तमु प्ये ल्हु संघ कास्की जिल्लाको हैसियतले हामीले तपाईँहरू आउनुहोस्, घुम्ती बैठकमा पनि तपाईँहरू उपस्थित हुनुपर्छ र तमुहरूको चाहिँ भाषाको विषयमा जानकारी हुनुपर्छ भनेर हामीले त बार बार भनेकै छौँ र आउने दिनमा पनि हामी उहाँलाई चाहिँ झकझगाउने छ। र खास गरी चाहिँ छोराछोरीलाई संरक्षण भाषाको विषयमा सिकाउनको लागि, संस्कारको विषयमा सिकाउनको लागि सबभन्दा ठुलो पाठशाला भनेको आमा र बाबा हो। आमा र बाबाले चाहिँ उहाँलाई सिकाउनुपर्छ। तमु प्ये ल्हु सङ्घले आमा बाबालाई सँग चाहिँ हामी गएको छौँ, नजिक गएको छौँ र कोही छोराछोरीहरूसँग पनि हामी भेटेको छौँ। यस्तो हुनुपर्छ, यहाँ तमु प्ये ल्हु सङ्घमा आउनुहोस्, युवा समिति गठन गरेको छ, युवा समितिमा आउनुहोस्, युवा समितिमा आएपछि हामी तमुहरूको विषयमा धेरै जानकारी प्राप्त हुनेछ भनेर धेरै नै प्रचार प्रसार भएको छ। सायद आउने दिनमा पक्कै पनि यो कार्यक्रमले, यो प्रचार प्रसारले पक्कै पनि असर पार्नेछ तमु समुदायभित्र। आमा बाबाहरूले पक्कै पनि छोराछोरीलाई चाहिँ तमु प्ये ल्हु संघ पठाउनेछ र संस्कारको विषयमा पक्कै पनि सिक्नेछ भन्ने मलाई चाहिँ आशा।
हामी अब करिब करिब समयको अन्त्यतिर आइसकेको छौँ र मैले तपाईँलाई सोध्नुपर्ने कुनै कुराहरू बिर्सिएको छ भने र तपाईँले छ्याजलो न्युजबाट चाहिँ अरू समुदायहरूलाई केही भन्न छुटेका कुराहरू छ भने तपाईँ भन्न सक्नुहुन्छ।
धन्यवाद छ। खास गरी म सर्वप्रथम त मलाई यो तमु भएको नाताले छ्याजलो.कमले मलाई चाहिँ तमुहरूको विषयमा सोधेर दुई चारवटा कुरा मैले चाहिँ सम्पूर्ण समुदायसम्म पुर्याउन पाएँ, त्यसको लागि एकदमै छ्याजलो डट कमलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि म के भन्न चाहन्छु भने अब आउँदै गरेको यो हाम्रो अधिवेशन छ, यो अधिवेशन पक्कै पनि भव्य र सभ्य तरिकाले सम्पन्न हुनेछ। हामी दाजु र भाइ छौँ र समझदारीमा नै गएर हामीले यो टुङ्गो लगाउनेछौँ र सम्पूर्ण हाम्रो छ्याजलो डट कमलाई हेरिरहनु भएको दर्शकहरूलाई पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। आजको हाम्रो अतिथि तमु प्ये ल्हु संघ कास्की जिल्लाका प्रथम उपाध्यक्ष निम प्हच्यु तमुलाई पनि सम्पूर्ण छ्याजलो न्युज हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता हुमबहादुर चाक्ली तमु पनि आजको यो हाम्रो अङ्कबाट बिदा हुन चाहन्छु। हामी अर्को अङ्कमा पुनः भेट्ने बाचा गर्दै हाम्रो छ्याजलो न्युज हेर्दै गर्नुहोला। नमस्कार।